Hello friends, welcome back to my new video. I hope you are all doing great. म पनि एकदमै ठिकै छु। आज चाहिँ हामी बुढाबुढी खानासाना खाएर रेडी भएर 11 बजेतिर बुटवल हिँड्दैछौँ। हाम्रो केही काम परेको हुनाले बुटवल हिँड्छौँ। बाबुलाई चाहिँ स्कुल पठाएछौँ। आज चाहिँ बाबुलाई लिएर नहिँडेको, बाटो एकदमै धुलै धुलो छ, त्यही भएर बुढाबुढी मात्रै बाइक लिएर जाऊँ न त भनेर हिँडेछौँ। हामी चाहिँ सुनौला आइपुगेका छौँ। कृष्ण भगवानको मूर्ति लिएर बाटो खैरेनीसम्म त पिच छ, त्यसपछि चाहिँ बर्बाद छ बाटो, पुरै धुलै धुलो छ। अब अरू धेरै ठाउँमा जान छ नि त, त्यही भएर बाइकमा गएनौँ। ठाउँ ठाउँमा हिँडिराख्नुपर्छ अटो लिएर, त्यो कारणले गर्दा बाइकमा जाऊँ न त भनेर गएको। यहाँ फेरि माटो उठाउँदो रहेछ टिप्परले, हाम्रो बाटो छेकिहाल्यो, एकैछिन यहाँ कुर्नु पर्यो। उताबाट पनि टिप्पर आइरह। अब हामी यहाँबाट लाग्छौँ बुटवलतर्फ। यहाँ चाहिँ बाटो बनाउँदैछन्, बाटो बन्दैछ, त्यहाँ चाहिँ डोजरले काम गरिराखेको रहेछ। हामी चाहिँ घोडा आइपुग्यौँ। बिचबिचमा मैले बाटो देखाएन किनकि एकदमै धुलो थियो, आँखासम्म पनि हेर्न मिलेको थिएन। ल हेर्नु साथीहरू, कति धेरै धुलो छ बाटो है, पुरै आँखै हेर्न नमिल्ने। पुरै हामी बुटवल पुग्दा त धुलै धुलो भएको थियौँ, पुरै कपडा जति पुरै सेतै भएको थियो, हात खुट्टाहरू मुखमा यति धुलो भएको थियो नि कुरै नगरौँ। हामी चाहिँ यहाँ बेस क्याम्पबाट भित्र छिर्यौँ। त्यो उताको बाटो अलि धेरै प्याक हुन्छ, त्यही भएर यहाँबाट सर्टकट लिएको, बाटो खाली पनि हुन्छ। हस्पिटल लाइन आइपुग्यौँ। अब हाम्रो काम छ यहाँ पहिला ब्याङ्कमा जाने काम छ। ब्याङ्कमा गइसकेपछि चाहिँ मेरो बुढोको अफिस जान छ। उहाँलाई एउटा सर्टिफिकेट आएको छ टार्गेट पुरा भएकोमा, त्यही सर्टिफिकेट लिन पनि आएको र मेरो किताबहरू किन्न थियो, किताब किन्नलाई आएको मेन चाहिँ उहाँको अफिसमा अलिकति केही काम थियो। त्यही अब हामी जाँदैछौँ अफिसको लागि। अफिसबाट उस लिएर अनि हामी जान्छौँ बजारतिर। हाट बजारमा यहाँ सस्तोहरू पाइन्छ नि त कपडाहरू, बाबुको लागि गर्मीको कपडाहरू टी सर्टहरू किन्न थियो, अनि मेरो लागि पनि अनि उहाँको लागि पनि मोजाहरू यस्तो स्यान्डोहरू किन्न थियो। त्यही भएर हामी गयौँ। गर्मी यति थियो कुरै नगरौँ साथीहरू, बुटवलको गर्मी अब भन्नै परेन है, नामै काफी छ। त्यही भएर गर्मी भएर एकदमै प्याक प्याक्तै भएर तिर्खा लागेर हामीले चाहिँ यहाँ उखुको जुस बनाएर खाँदैछौँ। हाट बजार पुगिसकेका थियौँ हामी चाहिँ, अनि हामीलाई चाहिने सामानहरू पनि किनिसकेँ मैले, सपिङ पनि गरेँ। अब त्यसपछि हामी लाग्छौँ यतातिर। कहाँ जान्छौँ भन्दाखेरि हामी खाजा खान। एकदमै भोक लागेको थियो, डुल्दा डुल्दा जताततै हिँड्दै सामान खोज्दै गर्न पर्यो। त्यही भएर अब हामी यहाँ केएफसी छिरेका छौँ नास्ता खानको लागि। हामीले खाना अर्डर गरिसकेका छौँ। यहाँ चाहिँ कम्बो प्याकहरू रहेछ। हामी चाहिँ एउटा प्याक अर्डर गऱ्यौँ। यहाँ चाहिँ यो चाहिँ मेरो बुढोको सर्टिफिकेट हो, टार्गेट पुरा भएकोमा ब्रान्चले सर्टिफिकेट दिएको थियो। अनि म उहाँ देखाउनु न त भनेको उहाँ देखाइराख्नु भयो, कङ्ग्रेचुलेसन्स भनेको thank you भन्नुभयो। अनि मैले चाहिँ यहाँ वेट गरेर बसिरहेको छु कति बेला खाजा आउँछ र खाने भन्दै, हेलो भन्दै उहाँले मेरो भिडियो बनाइदिनु भएको थियो। मैले चाहिँ यहाँ खाजा लिएर आइसकेँ। यहाँ खाजा लिएर आइसकेँ। अब हामी खान्छौँ बुढाबुढी मिलेर, अनि त्यसपछि घरतिर जान्छौँ। यता फुलबारीतिर जाऊँ न त भनेको उहाँले मान्नु भएन, किनकि एकदमै गर्मी छ। फुलबारीमा फेरि अलिकति हिँड्नुपर्छ, माथिसम्म बाइक जाँदैन, उकालो छ नि त, त्यही भएर अर्को नेक्स्ट डे आउने भनेर हामी चाहिँ अब घरतिर लाग्छौँ। खानासाना सरी खाजासाजा खाएर भ्याइयो। अब मैले यहाँ वेट गरेर बसिरहेको छु बुढालाई, उहाँ फाइनल्ली आउनुभयो। हामी चाहिँ अब घरतिर हिँड्यौँ। कुन गल्लीबाट लिएर हिँड्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर यो ठाउँ चाहिँ मलाई एकदमै मन पऱ्यो। यतिनेर चाहिँ कस्तो राम्रो रहेछ कि बुट्टाहरू पुरै फुल फुलिरहेको, आँपहरू रहेछ, आँप कस्तो मजाले फलिरहेको एउटा बुटोमा चाहिँ। यो हेर्नु न हजुरहरूले पनि कस्तो मजाको आँप रहेछ त्यहाँ चाहिँ फलेको रहेछ। अब हामी चाहिँ मेन रोडमा निस्कन्छौँ। यहाँनिर चाहिँ तलपट्टि नवदुर्गाको मन्दिर, माथिपट्टि चाहिँ शिव भगवानको रहेछ, हर हर महादेव शिव भगवानको मन्दिर रहेछ। यहाँ चाहिँ कुन ठाउँ हो मलाई थाहा छैन, यो चाहिँ बोर्ड पढ्नुपर्ने हुन्छ। अब हामी यहाँ मेन रोडमा निस्कन लागिसकेका छौँ। अब यहाँ मेन रोडमा निस्किसक्यौँ हामी चाहिँ। अब लाग्छौँ घरतिर। मैले चाहिँ धेरै भिडियो बनाउन बाटोको, किनकि एकदमै धुलै धुलो छ, आँखा हेर्न पनि मिले छैन, मोबाइल त पुरै सेतै भइरह। हामीलाई चाहिँ फेरि एकदमै खरो भएर है एउटा पानीको बोतल किनेको, त्यसले पनि नपुगेर फेरि सुनौला आएर फेरि उखुको जुस खाएर लाग्यौँ हामी घरतिर। घरमा चाहिँ बाबुहरूलाई माथि स्कुलबाट लिएर जाऊँ भनेर हामी बाबुको स्कुल पस्न थालेको छौँ। अनि त्यहाँबाट पसेर फाइनल्ली स्कुल आइपुग्यौँ र बाबु नानीलाई लिएर घरतिर लाग्यौँ। आजको लागि चाहिँ यति नै। Bye bye, see in the next video. मेरो भिडियो कस्तो लाग्यो please like, share and comment गर्न नबिर्सनु होला र मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.